नमस्कार। तानसेन पाल्पाको गौरवमय परिचय। तानसेन पाल्पा इतिहास, संस्कृति र आधुनिकताको अनुपम सङ्गम हो। पाल्पा दरबारको ऐतिहासिक गाथा, ढाका कपडाको मौलिकता र श्रीनगर डाँडाको मनोरम दृश्य यहाँको पहिचान हुन्। परम्परागत सम्पदासँगै यस सहरले नयाँ युगतर्फ अगाडि बढ्ने प्रेरणा दिन्छ। जसरी तपाईले स्वास्थ्य, कृषि र निर्माण क्षेत्रमा लामो अनुभव सङ्कलन गर्नुभएको छ, तानसेन पनि आफ्नो पहिचान जोगाउँदै निरन्तर विकास गरिरहेको छ। यही आत्मविश्वास र समर्पण नै हाम्रा उपलब्धिहरूको वास्तविक आधार हो। तानसेन नेपालको पाल्पा जिल्लामा अवस्थित एक ऐतिहासिक र सांस्कृतिक महत्त्वको सहर हो। यो लुम्बिनी प्रदेशको पहाडी क्षेत्रमा पर्छ। तानसेनलाई नेपालका प्रमुख पर्यटकीय स्थलहरूमध्ये एक मानिन्छ, जसले आफ्नो प्राकृतिक सौन्दर्य, पुरातात्विक सम्पदा र सांस्कृतिक विविधताका कारण पर्यटकहरूलाई आकर्षित गर्छ। यस लेखमा हामी तानसेन पाल्पाको उत्पत्ति, नामाकरण, पौराणिक तथा ऐतिहासिक पृष्ठभूमि, सामाजिक सांस्कृतिक जीवन र आधुनिक तानसेनको विकासको विस्तृत विवरण प्रस्तुत गर्नेछौँ। 1 नम्बर, तानसेन पाल्पाको उत्पत्ति र नामाकरणको पौराणिक कथा। तानसेन नामको उत्पत्तिबारे विभिन्न पौराणिक र जनविश्वासहरू छन्। तानसेन शब्द तान मधुर सङ्गीत र सेन स्थानबाट बनेको मानिन्छ, जसको अर्थ सङ्गीतको स्थान हो। कतिपय जनविश्वासहरू अनुसार तानसेनमा प्राचीन समयमा ऋषिमुनिहरू ध्यान साधना र सङ्गीत साधना गर्थे, जसले यसलाई तानसेन नाम दिएको हो। 2 नम्बर, ऐतिहासिक दृष्टिकोण। तानसेन शब्दको अर्को व्याख्या ताम्रसेनबाट आएको हो भन्ने मान्यता छ। ताम्रसेन राजा यज्ञवर्माका पालामा यस स्थानको नाम थियो भन्ने ऐतिहासिक तथ्यहरू पाइन्छन्। पछि ताम्रसेन शब्द अपभ्रंश भई तानसेन बनेको हो भन्ने कतिपय इतिहासकारहरूको मत छ। 3 नम्बर, तानसेनको ऐतिहासिक पृष्ठभूमि। सेन राजवंशको कालखण्ड। तानसेन सेन राजाहरूको पालामा विशेष महत्त्वको सहर थियो। सेन वंशले पाल्पा क्षेत्रमा झन्डै 15औं शताब्दीबाट शासन गरेको इतिहास पाइन्छ। तानसेन तत्कालीन पाल्पा राज्यको राजधानी थियो। माणिक्य सेन सेन राजवंशका प्रारम्भिक राजाहरूमा पर्छन्, जसले तानसेनलाई आफ्नो राजधानी बनाए। मुकुन्द सेन तानसेनको इतिहासमा सबैभन्दा प्रसिद्ध सेन राजा मुकुन्द सेन हुन्। उनको शासनकालमा पाल्पा राज्यको क्षेत्रफल पूर्वमा काठमाडौँदेखि पश्चिममा कुमाउँसम्म फैलिएको थियो। 4 नम्बर, गोर्खा राज्यसँगको सम्बन्ध। 18औं शताब्दीमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान चलाउँदा पाल्पा राज्यसँग पनि युद्ध भएको थियो। पाल्पा राज्यले पृथ्वीनारायण शाहसँग मैत्री सम्बन्ध राख्दै आत्मसमर्पण गरेको इतिहास पाइन्छ। 5 नम्बर, राणाकालीन इतिहास। राणाकालमा तानसेनको महत्त्व अझ बढ्यो। राणाहरूले तानसेनलाई एक प्रमुख प्रशासनिक केन्द्रको रूपमा विकास गरे। यसै समयमा तानसेन दरबार, रानीमहल लगायतका ऐतिहासिक भवनहरू निर्माण गरिएका थिए। 6 नम्बर, पौराणिक सन्दर्भ। सिद्धबाबा र सिद्ध आश्रमको कथाहरू। तानसेनको नजिकै रहेको सिद्धबाबा मन्दिर र सिद्ध आश्रमको पौराणिक कथा प्रसिद्ध छ। जनश्रुति अनुसार एक सिद्ध साधुले यहाँ कठोर तपस्या गरेका थिए। उनका तपस्याबाट प्रभावित भएर यस ठाउँलाई सिद्धबाबा मन्दिरको रूपमा चिनिन थाल्यो। 7 नम्बर, पाल्पाको धार्मिक महत्त्व। तानसेन आसपासका क्षेत्रहरूमा विभिन्न धार्मिक स्थलहरू रहेका छन्, जस्तै भैरव मन्दिर, भगवती मन्दिर र अमर नारायण मन्दिर, जसको स्थापना पौराणिक कालदेखि नै भएको विश्वास गरिन्छ। 8 नम्बर, तानसेनको सांस्कृतिक र सामाजिक जीवन। जात्रा, पर्व र मेला। तानसेनमा प्रत्येक वर्ष विविध जात्रा र पर्वहरू मनाइन्छन्, जसमा भगवती जात्रा, कृष्ण जन्माष्टमी र दशैं विशेष महत्त्वपूर्ण छन्। भगवती जात्रा। भगवती मन्दिरमा आयोजित यो जात्रामा हजारौं भक्तहरूको सहभागिता हुन्छ। तानसेनको चाडपर्वहरू माघे संक्रान्ति, तीज, होली र नयाँ वर्षमा विविध कार्यक्रमहरू आयोजना गरिन्छ। 9 नम्बर, स्थानीय कला र सङ्गीत। तानसेनमा मगर, नेवार, गुरुङ, छेत्री, ब्राह्मण लगायतका समुदायहरूको बसोबास छ। यसले यहाँको संस्कृतिलाई विविधता दिएको छ। नेवारी सांस्कृतिक नाच, मगरहरूको सोरठी नाच र अन्य परम्परागत नृत्यहरू यहाँ लोकप्रिय छन्। 10 नम्बर, पुरातात्विक र पर्यटकीय स्थलहरू। रानीमहल। रानीमहल दरबार। रानीमहललाई नेपालको ताजमहल भनेर पनि चिनिन्छ। यो दरबार पाल्पाका राजा खड्ग शमशेरले आफ्नी दिवंगत रानीको सम्झनामा निर्माण गराएका थिए।
कालीगण्डकी नदीको किनारमा रहेको यस दरबारको वास्तुकला र प्राकृतिक सौन्दर्यले पर्यटकहरूलाई लोभ्याउँछ। 11 नम्बर श्रीनगर डाँडा। श्रीनगर डाँडाबाट अन्नपूर्ण, धौलागिरी, माछापुच्छ्रे लगायतका हिमालहरूको मनोरम दृश्यावलोकन गर्न सकिन्छ। यस क्षेत्रले पर्यटकीय आकर्षणमा थप महत्व पुर्याएको छ। 12 नम्बर भगवती मन्दिर। भगवती मन्दिर तानसेनको प्रमुख धार्मिक स्थल हो। यहाँ प्रत्येक वर्ष भगवती जात्रा आयोजना गरिन्छ, जसमा स्थानीय समुदायको ठूलो सहभागिता हुन्छ। 13 नम्बर आधुनिक तानसेनको विकास। शिक्षा र स्वास्थ्य। तानसेनमा लुम्बिनी मेडिकल कलेज जस्ता प्रमुख शैक्षिक संस्था छन्। यहाँको मिसन अस्पताल UMN स्वास्थ्य सेवामा अग्रणी छ। 14 नम्बर यातायात र पूर्वाधार। तानसेन बुटवल, पोखरा, स्याङ्जा र लुम्बिनी जस्ता प्रमुख सहरहरूसँग सडक मार्गबाट राम्रोसँग जडित छ। 15 नम्बर पर्यटन क्षेत्रको विकास। तानसेनमा साहसिक पर्यटन, सांस्कृतिक पर्यटन र धार्मिक पर्यटनको विकास भइरहेको छ। होटल, रिसोर्ट र होमस्टे कार्यक्रमहरूले स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पारेका छन्। प्रिय दर्शकवृन्द, यो अन्तिम विदाई भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गरेर आफ्नो प्रतिक्रिया दिनुहोस्। तपाईका बहुमूल्य सुझावहरू हामीलाई अझ राम्रो सामग्री बनाउन मद्दत गर्नेछ। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनको घन्टीलाई थिच्न नबिर्सनुहोला, ताकि हाम्रा नयाँ भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। हस्, धन्यवाद। तपाईको दिन शुभ रहोस्।